महानगरले अब भूकम्पपछि पुनर्निर्माण गर्ने भनेर पहिलेदेखि यसलाई कुरा गरिरहनु भएको थियो, तर त्यो सम्भव भएको थिएन। बालेन शाहको टाइममा आएपछि सम्भव भयो। त्यही अनुसार हामीले बालेन शाहलाई क्रेडिट दिनुपर्छ।
हामी 10 वर्ष यो बन्द हुनुभन्दा अगाडि यहीँ सिकेँ मैले चाहिँ। हजुर, म सानै हुँदा सिकेको यहाँ चाहिँ, अनि अहिले चाहिँ अब 10 वर्ष चाहिँ खुल्ला खुसी छु, घर नजिकै भयो, यहीँ सिकेको अनि यहीँ खेल्दैछु अहिले।
हामी जस्ता निम्नवर्गीय मान्छेको लागि चाहिँ अत्यन्त राम्रो छ यो।
सहुलियत भयो है,
एकदम सहुलियत पनि छ विद्यार्थीको लागि पनि। जम्मा 150 भनेको त अहिले सानो पैसा हो होइन। 150मा यस्तो आनन्दले खेल्न पाउनु अत्यन्त राम्रो छ।
150मा अनलिमिटेड पौडी खेल्ने,
अनलिमिटेड, एकदम राम्रो।
हिजो शनिबारको दिनमा नि लगभग लगभग 8-9 जना डुब्न खोजेकोमा चाहिँ लगभग लगभग हामीले 6 जना जति चाहिँ अब 2 जना जति अटोमेटिक छेउमा परेको कारणले बचियो, अरूलाई चाहिँ हामीले आफैले रेस्क्यु नै गरेका छौँ।
यहाँको पानी अन्य प्राइभेट स्विमिङ पुलभन्दा अत्यन्तै स्वच्छ सफा दर्शक हामीले देख्न सक्छौँ। यहाँ 10 वर्षपछि सञ्चालनमा आएको स्विमिङ पुल अत्यन्तै गजबको छ। अहिले यति बेला 400 जनाभन्दा बढी व्यक्तिले प्रत्यक्ष रूपमा पौडी खेलिरहेको अवस्था देख्न सकिन्छ। यहाँ यो स्विमिङ पुलभित्रै पानीमै पिसाब फेर्ने तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो मान्छेलाई म के भन्न सक्दैन, किनकि त्यस्तो मान्छेलाई शब्दले बयान गरेर सकिँदैन। हामीले अब त्यस्तो अब अनैतिक व्यवहार गर्ने अलिकति जे हुन्छ नि, अब त्यस्तो मान्छेलाई मान्छे नै भन्नु मिल्दैन कि, त्यो अलिकति त्यस्तो मान्छेलाई पत्ता लगाउन नै सकिँदैन कसले पिसाब फेऱ्यो भनेर। त्यस्तो मेसिन बनाउन सके होइन।
50 मिटर लम्बाइ र 18 मिटर चौडाइ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले काठमाडौँमा सबभन्दा ठुलो भन्ने बुझिया छ।
कस्तो लागिरहेको तपाईँलाई?
एकदम मजा आनन्द आइरहेको छ गर्मीमा। प्राइभेटमा यसो हेर्दाखेरि एकदम मिनिमम फिट हुन्थ्यो यहाँ, यो 12 फिटको देख्न सक्नुहुन्छ। प्राइभेटमा चाहिँ मैले म्याक्सिमम् 8 फिटसम्म मात्रै भेटेको छु।
जमिनमा टेक्दैन, जमिनमा त यस्तो हुन्छ
यो भनेपछि पौडी खेल्नु भएको थियो
एकदम।
अनि कन्फ्युज भयो भने यस्तो यो लेन हेरेर प्र्याक्टिस गर्ने हो कि यो लेन लाइन चाहिँ नि पछाडि छ, सिधै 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 जाने, यस्तो जानु पर्छ। अनि सिधै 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 गएपछि टक्क मिल्छ, तर पानीमा हेर्नु चाहिँ पर्छ।
बालाजु 22 धारामा सुरु भयो पौडी पोखरी। काठमाडौँ महानगरपालिकाले 2072 साल वैशाख 12 गतेको भूकम्पपछि चर्किएको भौतिक संरचना यो पौडी पोखरी यति बेला 10 वर्षपछि पुनः सञ्चालनमा आएको छ। प्रचण्ड गर्मीमा तपाईँले पानीसँग खेल्न सक्नुहुन्छ, तपाईँ पौडी खेल्न सक्नुहुन्छ। बालाजुको 22 धारा स्थित यो पौडी पोखरी सञ्चालनमा आइसकेको छ। 2080 साल चैत्र 19 गते भौतिक संरचना निर्माण भइसकेपछि पनि सञ्चालनमा नआएको यो स्विमिङ पुल महानगरको टोलीले जिम्मा लिइसकेपछि सञ्चालनमा आएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ विद्यार्थीहरूलाई 150मा तपाईँहरू आएर पौडी खेल्न सक्नुहुन्छ। 20 जनाभन्दा बढी समूहमा तपाईँ आउनुहुन्छ भने 130 रुपियाँ प्रति व्यक्ति पर्नेछ। अत्यन्तै कम शुल्कमा तपाईँहरू प्रचण्ड गर्मीमा शीतलता, प्रचण्ड गर्मीमा पानीसँग तपाईँ खेल्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले जिम्मा लिइसकेपछि सरकारी स्विमिङ पुल काठमाडौँमा सुरु भएको छ। दर्शकवृन्द, तत्कालीन राजा महेन्द्र शाहले 2018 सालमा बालाजु 22 धारा उद्यान उद्घाटन गरे। त्यसपछि 2021 सालमा पब्लिकको लागि पौडी पोखरी यो पब्लिकलाई खेल्न मिल्ने गरी 21 सालबाट सुरु भयो। 2072 सालमा बन्द भएको यो पौडी पोखरी 10 वर्षपछि सुरु भएको छ। तपाईँहरूले कम मूल्यमा पौडी खेल्न सक्नुहुनेछ, कम मूल्यमा तपाईँहरूले रमाइलो गर्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। 18 लाख लिटर पानी छ यो पोखरीमा दर्शकबिन। 50 मिटर लम्बाइ छ, 18 मिटर चौडाइ छ। यहाँ तपाईँले 3 फिटदेखि 10 फिटसम्मको गहिराइ छ पोखरीको। सरकारी पोखरी जहाँ तपाईँले कम शुल्कमा पौडी खेल्न सक्नुहुनेछ। महानगरले फेरि अर्को गजबको गौरवको काम गरेको छ। तपाईँहरूले प्रचण्ड गर्मीमा यो तापिलो यो मौसममा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, आनन्दित महसुस गर्न सक्नुहुन्छ। यो पौडी खेलिसकेपछि यो स्विमिङ पुलबाट तपाईँले चाहिँ अलिक पर जानुभयो भने हाम्रो उद्यान छ, त्यहाँ 22 धारा बालाजुको उद्यान छ, त्यहाँ तपाईँले मनोरम दृश्यलाई अवलोकन गर्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। दर्शकबिन, यो महानगरको सफलता अर्को सफल कार्य हो। यो महानगरले यो पानीलाई विशेष ल्याब टेस्ट गरेको छ, विशेष परीक्षण गरेको छ र महानगरले यो पानीलाई डिजिटल शुद्धिकरण प्रणालीबाट चाहिँ यो पानीलाई विशेष रूपले दैनिक शुद्धिकरण गर्छ। अरू ठाउँ जस्तो पानी यहाँको फोहोर छैन, अत्यन्त सफा छ। कम मूल्यमा इन्जोय गर्नुहोस्, आउनुहोस् बालाजु यो पौडी पोखरीमा। गर्मी धेरै छ है,
एकदम गर्मी त बढाएको छ धेरै नै,
गर्मी धेरैको छ होइन। अनि यति बेला स्विमिङ पुलहरू प्याकाप्याक हुने स्थिति हो होइन। अनि सरकारी स्तरको यो स्विमिङ पुलमा तपाईँले कतिको इन्जोय गर्नु भएको छ?
एकदम मजाले। अब बाहिरको स्विमिङ पुलमा चाहिँ सानो पुल हुन्छ, पुरै त्यो केमिकलहरू पनि अत्याधिक प्रयोग गरेका हुन्छन्। त्यो केमिकल कसरी प्रयोग गर्ने त्यो पनि तिनीहरूलाई सामान्य जानकारी पनि हुँदैन र त्यसो गर्दा पनि अत्याधिक पैसा लिने गरेको ठाउँमा यो चाहिँ महानगरपालिकाले अब यो चाहिँ निम्नवर्गीय मान्छेका लागि चाहिँ निम्नवर्गीय भनौँ न, अब यहाँ त पुँजीपतिहरू त अब होटलहरूमा जान्छन्, ठुल्ठुला होटलमा होइन, हामी जस्ता निम्नवर्गीय मान्छेको लागि चाहिँ अत्यन्त राम्रो छ यो, एकदम सहुलियत पनि छ विद्यार्थीको लागि पनि।
सर्वसाधारणलाई सहुलियत भयो है।
जम्मा 150 भनेको त अहिले सानो पैसा हो होइन, 150मा यस्तो आनन्दले खेल्न पाउनु अत्यन्त राम्रो छ यो,
150मा अनलिमिटेड पौडी खेल्ने।
अनलिमिटेड, एकदम राम्रो।
अनि तपाईँले चाहिँ कति तिर्नुभयो ठ्याक्कै? तपाईँ 20 जनाको हुल लिएर आउनुभएको हो कि तपाईँ सिङ्गल आउनुभएको?
होइन, हामी साथीभाइहरू आएको, सबै विद्यार्थी हौँ हामी, हामीले 150को दरले तिर्यौँ। तर यहाँ एउटा कुरो चाहिँ के चित्त बुझेन भन्दा लकर चाहिँ हामीलाई चाहिँ बाहिरबाट लकरको 50 रुपियाँ टिकट काटेर पठाउनु भयो, तर यहाँ आउँदा चाहिँ त्यो लकर चाहिँ सकिसकेको रहेछ। त्यो हामीले 50 रुपियाँ चाहिँ हामी चाहिँ ठग्यौँ,
भनेपछि तपाईँको लकरको बापत 50 रुपियाँ तपाईँको फिर्ता हुनुपर्छ त्यसो भए।
त्यो चाहिँ फिर्ता हुनुपर्छ। किन भन्दा हामीले चाहिँ उताबाट 50 पे गरेर आइसक्यौँ, तर यहाँ आउँदाखेरि चाहिँ लकर छैन भन्ने गैर जिम्मेवार ढङ्ग चाहिँ दिनुभयो।
सामानको पनि सुरक्षा भएन नि त। अब
त्यो कुरा चाहिँ सुधार गर्नु पऱ्यो, न त अन्य पक्ष एकदम राम्रो छ। यहाँका लाइफ गार्ड दाईहरू देखेको छु मैले, कुनै पनि समय अन्त ध्यान नदिकन चाहिँ अलर्ट भएर चाहिँ हेरिरहनु भएको छ, एकदम राम्रो लाग्यो।
यो 50 रुपियाँ तपाईँ लकरको पैसा लियो तर लकर भेटिएन भन्ने सन्दर्भमा चाहिँ यहाँको प्रशासनलाई हजुरले रिक्वेस्ट गर्नुभयो भने तपाईँले पैसा फिर्ता पाउनुहुनेछ मेरो विचारमा।
मजाले म त्यो गर्छु।
त्यो गर्नु है त। अरू ठिक छ नि, के भन्नु छ?
हस्, एकदम राम्रो छ, एकदम दिव्य, ए मजाले
इन्जोय भइरहेछ, अनलिमिटेड हो होइन? तर तपाईँले जस्तै यहाँ खाना यताउति खाने परिकारहरू यसो मोमो चाउमिनहरू विभिन्न परिकारहरू भेट्न पाए राम्रो हुन्थ्यो, व्यवस्था भए राम्रो हुन्थ्यो, खाली स्पेस पनि छ भनेर रिक्वेस्ट त्यो चाहनुहुन्छ?
एकदम। मोमो चाउमिन त अब स्वास्थ्यको लागि हानिकारक हो हेर्नुहोस् होइन, मोमो चाउमिन चाहिँ म खाँदिनँ होइन। अब नर्मल अब हाइजेनिक चिजहरू चाहिँ पाइयो भने त त्यो त अब सुनमा सुगन्ध भइहाल्यो, तर मोमो चाउमिन चाहिँ यो हाम्रो स्वास्थ्यको लागि होइन। मोमो चाउमिन चाहिँ म चाहिँ नो, म गर्दिनँ।
तपाईँ प्रिफर गर्नुहुन्न? अरू के भन्नुहुन्छ? ठिक छ,
एकदम राम्रो छ। ल धन्यवाद, thank you.
हस्, thank you so much. ल हजुरको पोस्ट अनि तपाईँको परिचय?
मेरो नाम दिनेश राई। म चाहिँ अहिले बालाजु स्विमिङ पुल को चाहिँ अहिले इन्चार्जको रूपमा, हेड लाइफ गार्डको रूपमा के भन्छ ड्युटीमै छु।
तपाईँको सिटीबाट अनि तपाईँको ड्रेसअपबाट पनि होइन, लोगोबाट, हरेक कुराबाट तपाईँ यहाँको होइन लाइफ गार्ड हुनुहुन्छ होइन?
हजुर सर, हजुर।
तपाईँले पौडी खेल्न आउने विभिन्न होइन सर्वसाधारण जनताहरूलाई तपाईँले बचाउनुहुन्छ यहाँ डुब्न खोज्ने डुबेकाहरूलाई, डुब्न मतलब डुब्न सक्नेहरूलाई होइन। तपाईँले अहिलेसम्म चाहिँ पौडी खेल्न नजान्ने तर डुबेकाहरूलाई आफै हाम फालेर झ्याप्पै समात्नुपर्ने स्थिति आएको छैन अहिले?
अहिले यो चाहिँ हाम्रो कामै त्यही नै हो। हाम्रो काम के हो भन्दाखेरि तपाईँको हाम्रो आफ्नो आफ्नो एउटा चाहिँ सेक्युरिटीको हिसाबले हाम्रो दुई चारवटा इक्विपमेन्टहरू युज गर्छौँ। जब नभ्याउने स्थितिमा भयो भने त्यसपछि हामी जाने हो। किन भन्दा हामी अब एकजना जानु पाएको छैन, अब एउटा क्यालकुलेसनको हिसाबमा 500जना आउँछ, ए सरी अब अहिलेको लागि 400जना भनौँ, 400जना आएको छ भने 4जना लाइफ गार्डको एकजनाको भागमा त 100जना हुन्छौँ। हामी जानु पाएको छैन, हामी सकभर रूपमा चाहिँ जानुपर्ने अवस्था आएको खण्डमा जाने हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा सेफ्टी गियर्सहरू देखिरहनु भएको छ, ट्युब छ, त्यहाँनिर स्टिकहरू छ। हाम्रो 7 फिटको ऊहरूलाई चाहिँ हामीले जस्तै म अब एउटा पहिला रिभर गाइड पनि भएको कारणले गर्दा रिभरमा चाहिँ रिभर गाइडले युज गर्ने चाहिँ थ्रो ब्याग धरी यहाँनिर हामीले युटिलाइजमा लिएर आएको छौँ सेक्युरिटीको लागि। अनि हाम्रो ड्युटी नै त्यो भएको कारणले गर्दा त्यो अहिलेसम्म चाहिँ भन्नाले हिजो शनिबारको दिनमा नि लगभग लगभग 8-9 जना डुब्न खोजेकोमा चाहिँ लगभग लगभग हामीले 6जना जति चाहिँ अब 2जना जति अटोमेटिक छेउमा परेको कारणले बचियो। अरूलाई चाहिँ हामीले आफैले रेस्क्यु नै गरेका छौँ।
यसो यही ड्रेसमा तपाईँले झ्याप्पै हाम फाल्नुभयो?
होइन, अनि यो फुकाल्ने हाम्रो आफ्नो टेक्निक हुन्छ, यो फुकाल्न त 5 सेकेन्डमा सकिहालिन्छ।
ए तपाईँ रिभर गाइड हुनुहुन्छ होइन? अनि यति एक्सपर्ट लाइफ गार्डहरू राखेको छ कि महानगरले, तपाईँहरूबाट त कुनै पनि व्यक्ति तपाईँको आँखा अगाडि डुब्ने होइन ज्यान जाने त्यो जोखिम त पकिरहेन अब।
होइन, हाम्रो अगाडि चाहिँ यो जोखिमको रूपमा नि हाम्रो दायित्वको कुरो हो। यो कुरामा चाहिँ हामीले त्यो कारणले गर्दाखेरि नै हामी यसको लागि चाहिँ हामी नियुक्त भएका हौँ। र यो हाम्रो अगाडि त्यो डुब्यो भने त हामी लाइफ गार्ड हुनु र नहुनुको औचित्य रहेन, हाम्रो कामै त्यही हो। रह्यो यसमा दुई तिनवटा जोखिमपूर्ण कुराहरू छ, जुन चाहिँ अब भनौँ न यहाँनिर कतिपय सर्वसाधारणहरू खेल्न आउनेहरूलाई थाहा छैन, जसले चाहिँ अब भनौँ न अनावश्यक रूपमा चाहिँ डाइभ हान्ने अनि एक्सिडेन्टली हिसाबमा चाहिँ अब टु बी फेयरली यो स्विमिङ पुलमा मेरो विगतको नि कुराहरू धेरै जोडिएका छन्। अब भनौँ न म अब लगभग लगभग 54 55देखि 62सम्म चाहिँ जागिर खाएर अहिले 20 वर्ष पछाडि कमब्याक भएको हो। अनि यसको लगभग लगभग योसँग मेरो आत्मीयता पनि छ, प्लस अब म यही ठाउँको हो, मेरो घर बाइपास नै हो।
ए ए
त्यो कारणले गर्दा यो स्विमिङ पुलसँग मेरो आत्मीयता नि जोडिएको छ। त्यही भएर त्यो कारणले गर्दा यहाँनिरको एक्सिडेन्टको केसहरू हामीले धेरै देख्दाखेरि चाहिँ अनावश्यक रूपमा डाइभ हान्ने, त्यो ड्राइभमा मिस्टेक भएपछि धेरैजना जस्तै कि अब लडेर टाउको फुट्ने, हात खुट्टा भाँचिनेदेखि लिएर हरेक पक्षहरू छ। यसमा सबैभन्दा अलिकति जोखिमपूर्णयुक्त भनेको चाहिँ हामीलाई स्विमिङमा चाहिँ अन्डर वाटर भन्ने हुन्छ, जुन चाहिँ तपाईँको पानी मुनि मुनि खेलिदिन्छ, त्यो चाहिँ सबैभन्दा जोखिमपूर्ण चाहिँ अब त्यो छ। तर हामीले भनौँ न सूचना बोर्डमा पनि हामीले अङ्कीकृत गरेर राखेका छौँ कि अन्डर वाटर चाहिँ सकभर धेरै रूपमा चाहिँ नखेलिदिनुहोस्, किन यसले चाहिँ ज्यानको जोखिम छ। त्यसमा चाहिँ हामीले अलिकति गाह्रो के छ भने अब लाइफ गार्डहरूले माथि हेरेर देख्न सक्छौँ, पानी मुनि त हामीले देख्न सक्दैनौँ। त्यही भएर सबैभन्दा अहिलेको जोखिमपूर्ण भनेको हाम्रो अगाडि देख्यो भने चाहिँ कुनै पनि रूपमा चाहिँ हामी बचाउन सक्छौँ, तर अन्डर वाटरकोमा चाहिँ के हुन्छ भने पानीभित्र धेरै खेलिसके पछाडि चाहिँ मान्छे चाहिँ तपाईँको चाहिँ पानीभित्रै बेहोस हुने एउटा चाहिँ कन्डिसन हुन्छ। त्यो बेहोस भएर भित्र बसेपछि चाहिँ त्यो बेलामा चाहिँ हाम्रो कुनै रूपमा नि हाम्रो भनौँ न पोसिबिलिटी कम।
ए तपाईँले देख्नै सक्नुहुन्न नि त पहिलो कुरा होइन?
हजुर, यो कुराहरू धेरै पहिला अब विगतका वर्षहरूमा चाहिँ पहिला देखेका कुरा हुन्, यो 10 वर्षको अन्तराल होइन, योभन्दा धेरै वर्ष अगाडि पनि हामीले देखेका कुरा हुन्।
ए तपाईँ कति सचेत हुनुहुन्छ भन्ने कुरा त हामीसँग बोल्दा बोल्दै पनि पछाडितिर कोही डुब्यो कि केही भयो कि आपत्ति पऱ्यो कि भन्ने खालको।
होइन हजुर, हाम्रो किन भन्दा यस्तो हुन्छ, अब कतिपय काममा के हुन्छ भने हामी अब ड्युटीमा अन ड्युटीको टाइममा चाहिँ के हुन्छ भने हाम्रो कुरा एकातिर हुन्छ नि, आँखा त अब पुलमै हुन्छ, किनभने यो त हाम्रो चाहिँ एकदमै यसमा अलिकति सानो केयरलेस गऱ्यो भने हाम्रो एउटा एक नजर नपर्नु भएको छैन मान्छेको ज्यान सम्बन्धी भएको कारणले गर्दा त्यो एउटा रेस्पोन्सिबिलिटीको लागि पनि त्यो हामी।
हो, तपाईँ त यो त मानवीय मात्र होइन, यो पेसागत मात्र होइन, यो आत्मीय जिम्मेवारी भयो है।
हजुर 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 सर।
तपाईँ लास्टमा के भन्न चाहनुहुन्छ कि यहाँ पौडी खेल्न आउनेहरू, किनकि यहाँ अत्यन्त सस्तो मूल्यमा छ हेर्नुहोस् है, 150मा हुलमा आयो भने 130मा होइन, अनि सस्तो मूल्यमा छ, अरू व्यक्तिलाई 200मा भनेपछि के भन्न चाहनुहुन्छ कि सस्तो मूल्य अथवा नजिक वरिपरि पाएक पर्ने मान्छेहरू यहाँ पौडी खेल्न आउनुहुन्छ भने जिद्दी गर्ने कुरा, मान्छेले मूर्खाइ गर्ने कुरामा यो के के नगरिदिए हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, जिद्दी गर्ने कुरामा चाहिँ कतिपयलाई चाहिँ अब कतिपयलाई चाहिँ अज्ञानतावश हुनसक्छ, कतिपयले थाहा पाइकन नि नेग्लिजेन्स गर्ने कुराहरू छन्। कतिपय केसहरूमा चाहिँ जस्तै हामीले सम्झाउँदा सम्झाउँदा पनि उनीहरूले चाहिँ बुझ्दैन कि उनीहरू अलिकति हेप्ने प्रवृत्ति दुनियाँ दिवाना छ भने त्यसलाई चाहिँ अभियसली रूपमा चाहिँ हामीले सकभर सम्झाउने रूपमा हुन्छ, नभएको खण्डमा चाहिँ हामीले नगर प्रहरीलाई लगाएर चाहिँ यहाँबाट चाहिँ आउट नै गर्छौँ। र यो अब खेल्नेको सवालमा यो सबै अब सर्वसाधारणको लागि हो भने सर्वसाधारणको अधिकारको कुरा हो। उहाँहरूले लिनुहुन्छ, टिकट लिएर अवश्य रूपमा उहाँहरूले उपभोग गर्न खेल्न सकिन्छ, त्यसमा केही छैन। र यो सेक्युरिटी के भन्नाले अब सुरक्षाको लागि हामी आफै यहाँनिर तत्पर अब हाम्रो ड्युटीको टाइममा अलरेडी हुन्छौँ। र यो हामी अहिले फेरि नगरपालिकाभन्दा हामी एउटा पौडी सङ्घबाट आबद्ध भएर उहाँहरूबाट आएको कारणले गर्दाखेरि हाम्रो रेस्पोन्सिबिलिटी हामी पुरा गर्छौँ, यही नै अपेक्षा छ। सकभर हामीले चाहिँ घटना घट्न दिन्नौँ।
दोस्रो कुरा चाहिँ यहाँ पौडी खेल्न आउनेहरूलाई जिद्दी नगरिदिनु होला, नियमअनुसार बसिदिनु होला भन्न चाहन्छु।
नियमअनुसार बसिदिने होला। कुनै कुनै पनि कतिपय कुराहरूलाई चाहिँ हामीले नियमपूर्वक भन्दाखेरि पनि कतिहरूले चाहिँ अलिक अटेरी गर्ने, जस्तै अहिले अब कुनै कुनै बेलामा भन्दाखेरि पनि नमान्नेहरू प्रवृत्तिहरू पनि छन्, तर सकभर हामीले चाहिँ समन्वय भएर नै हामीले सम्झाएर उ गरेका छौँ अहिलेसम्म।
नत्र भने यदि भनेको मान्नु भने तपाईँले कारवाही गर्नुहुन्छ यहाँबाट।
होइन, कारबाहीको लागि चाहिँ अब हामीले कारबाही गर्नुभन्दा हाम्रो कारबाही भनेकै अब नगर प्रहरीले बोलाइदिन्छौँ या कुनै रूपमा चाहिँ हातपातकै अवस्था आएको खण्डमा चाहिँ नेपाल प्रहरीलाई चाहिँ सूचना गरेर जिम्मा लगाइन्छ।
हस्, thank you so much.
Most welcome sir.
यो प्रचण्ड गर्मीमा तपाईँले पानीसँग खेल्न सक्नुहुन्छ, पौडी खेल्न सक्नुहुन्छ। सरकारी स्विमिङ पुल जहाँ तपाईँले 200 रुपियाँको सस्तो शुल्कमा अनलिमिटेड पौडी खेल्न सक्नुहुन्छ दर्शकबिन। र पौडी खेल्ने ठाउँको वरिपरि तपाईँलाई देखाउन चाहन्छु म दर्शकबिन, यहाँ 150 जनाभन्दा बढी व्यक्तिहरू उभिएर अथवा बसेर तपाईँले हेर्न सक्नुहुनेछ वरिपरिको ठाउँ। र दुर्घटना भइहाल्यो भनेदेखि यहाँ तत्कालीन रूपमा चाहिँ यो तपाईँ लट्ठी पनि देख्न सक्नुहुन्छ। यसरी यो लट्ठीले चाहिँ तपाईँलाई तान्ने होइन, यसरी तान्ने चाहिँ पहिलो यो उपाय गरिन्छ। यदि यसो गर्दा पनि उद्धार हुन सकेन भनेदेखि लाइफ गार्डहरू आफै ज्यानको जोखिम मोलेर भनौँ न हाम फाल्नुहुन्छ र डुब्दै गरेको व्यक्तिलाई बचाउनुहुन्छ। यहाँको पानी अन्य प्राइभेट स्विमिङ पुलभन्दा अत्यन्तै स्वच्छ सफा दर्शक हामीले देख्न सक्छौँ। यहाँ 10 वर्षपछि सञ्चालनमा आएको स्विमिङ पुल अत्यन्तै गजबको छ। अहिले यति बेला 400 जनाभन्दा बढी व्यक्तिले प्रत्यक्ष रूपमा पौडी खेलिरहेको अवस्था देख्न सकिन्छ। यहाँ 3 फिटदेखि 10 फिटसम्मको गहिराइमा यहाँ पौडी खेलिँदैछ। मान्छेले आफ्नो क्षमता, आफ्नो हाइटको आधारमा, आफ्नो क्षमताको आधारमा आफ्नो क्षेत्रमा पौडी खेल्दै हुनुहुन्छ। यहाँ साइडतिर चाहिँ 150 जनाभन्दा बढी व्यक्तिहरू तपाईँहरूले पौडी खेल्दा खेल्दै थकाइ लाग्यो भने रेस्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको प्रतीक्षा अथवा रोकिने, अड्डिने, बस्ने ठाउँ पनि छ। ढुङ्गाले तपाईँलाई पोल्न सक्छ भनेपछि यहाँ तपाईँ यो म्याटमा तपाईँ हिँड्न पनि सक्नुहुन्छ। अत्यन्तै सुविधा, उच्च स्तरीय सुविधा यहाँ छ है। तपाईँहरूलाई बचाउनको लागि यो लाइफ गार्ड सरहरूले यो प्रयोग गर्नुहुन्छ। डोरी चाहिँ यहाँ तपाईँहरूलाई फालिदिनुहुन्छ। तपाईँले यसलाई छोएपछि, यसलाई तपाईँले टच गरेपछि तपाईँ पानीमा तैरिनुहुनेछ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ बढीभन्दा बढी 5-6 फिट आसपासको एरियामा चाहिँ बढीभन्दा बढी मान्छेको भिड छ। यहाँ सम्भवतः मान्छेले आफ्नो हाइट अनुसार मात्रै पानीमा डुबुल्की मारिरहनु भएको छ। साना बच्चाहरू यो एरियामा खेल्दै हुनुहुन्छ। यो पानी दैनिक रूपमा चाहिँ डिजिटल प्रविधिबाट यो पानी परीक्षण गरिन्छ, ल्याब टेस्ट गरिन्छ र पानी चाहिँ गजबसँग शुद्ध पारिन्छ। यहाँ अन्य ठाउँभन्दा सफा पानी छ त्यो भनेर भन्नुहुन्छ पौडी खेल्ने पौडीबाजहरूले, सर्वसाधारण जनताहरूले। तपाईँ विद्यार्थी हुनुहुन्छ कि अरू कुनै व्यक्ति हुनुहुन्छ?
म विद्यार्थी नै हो, अनि आज चाहिँ आइतबार कलेज छोडेर बरु स्विमिङ गर्न आएको।
कलेज छोडेर स्विमिङ गर्न
कलेज छोडेर होइन, बिदा छ त्यही भएर यसो।
बिदा छ। अनि के अलिक व्यापक गर्मी छ है?
गर्मी व्यापकै छ, अनि गर्मीको अब अवस्थालाई हामीले गर्मीलाई ट्याकल गर्नलाई स्विमिङ गर्नै पऱ्यो है। अनि यहाँनिर खुलेपछि हामीलाई जे सहज भएको घर नजिकै होइन, त्यो एकदम राम्रो कुरा छ। महानगरलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँले कति पैसा लिनु भएको, तिर्नु भएको छ?
यहाँ नर्मली अब तपाईँ अब नर्मल व्यक्तिको लागि चाहिँ टिकटको 200 छ। अब स्टुडेन्ट आइडी कार्ड हो भने चाहिँ हामी 150मा आउन पाउँछौँ, 150मा, अनि लकरको 50, त्यही अनुसार।
अनि तपाईँले छ नि, तपाईँले पिसाब चाहिँ कहाँ फेर्नुहुन्छ, भित्र कि बाहिर?
पिसाब फेर्नलाई यहाँनिर तपाईँलाई कहाँ जस्तो लाग्छ?
मलाई के थाहा हुन्छ यार।
यहाँनिर त्यहाँ बाथरुमको व्यवस्था छ। बाथरुमको व्यवस्था भएपछि हामी बाथरुममै फेर्छौँ अभियसली होइन।
त्यसो भए यो स्विमिङ पुलभित्रै पानीमै पिसाब फेर्ने तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो मान्छेलाई म केही भन्न सक्दैन, किनकि त्यस्तो मान्छेलाई शब्दले बयान गरेर सकिँदैन। हामीले अब त्यस्तो अब अनैतिक व्यवहार गर्ने अलिकति जे हुन्छ नि, अब त्यस्तो मान्छेलाई मान्छे नै भन्न मिल्दैन कि, त्यो अलिकति नियम सियम बुझेर होइन। पानीमा त अब कसरी एथिकल हुनु पऱ्यो नि त मान्छेको, त्यो एथिक्सै नभएपछि अब मान्छेले गर्ने त्यस्तो मान्छेलाई हामीले सम्झाउन पनि सक्दैनौँ। अब त्यस्तो मान्छेलाई पत्ता लगाउन पनि सकिँदैन कसले पिसाब फेऱ्यो भनेर। त्यस्तो मेसिन बनाउन सके होइन।
अनि सुन्नु न, तपाईँ कति बजी आउनुभयो पौडी खेल्न यहाँ?
म त अघि 1 बजीतिर आएको।
1 बजीबाट कन्टिन्यू खेल्नु पऱ्यो, आनन्द लाग्छ है?
एकदम आनन्द।
अनलिमिटेड होइन त यो?
अनलिमिटेड त अनलिमिटेड, तर टाइम चाहिँ 3:45सम्म खुल्छ भन्नुभयो लाइफ गार्ड दाइले, अब त्यही अनुसार होला।
अनि सुन्नु न, तपाईँ चाहिँ छ नि, तपाईँ चाहिँ आज फर्स्ट टाइम आउनुभयो कि धेरैचोटि भइसक्यो?
म पहिला यो भत्किएपछि पुनर्निर्माण भएपछि फर्स्ट टाइम आएको, त्योभन्दा अगाडि पहिला चाहिँ म धेरै पटक आइसकेको छु बच्चा अवस्थामा। त्यति बेला त मेरो दारी पनि आउँदैन थियो, एकदम म बच्चा थिएँ, यत्रो थिएँ। त्यति बेलादेखि 3 फिटमा खेल्ने मान्छे अहिले 10 फिटमा खेल्ने भइसक्यो यहाँ।
वाउ, तपाईँले पौडी खेल्न चाहिँ यहीँ सिक्नु भएको कि तपाईँ त जन्मेको त काठमाडौँ होला होइन?
त्यस्तो म जन्मेको काठमाडौँ हो, पौडी खेल्न चाहिँ मैले अब पहिला बच्चामा यहाँ आएपछि त्यति बेला त आउँदैन थियो, यस्तै ट्युब लगाएर खेल्न आउँथेँ है। अहिले चाहिँ पछि पछि अरू अरू पुलतिर गएर सिकेँ, अनि अझ सिकेपछि ल बालाजुमा खोल्यो भनेपछि यहाँ आएको।
तपाईँ 72 सालभन्दा अगाडिको यही स्विमिङ पुलमा तपाईँ पौडी खेल्नुहुन्थ्यो त्यसो भए?
एकदम पौडी खेल्ने एकदम।
त्यति बेलाको पौडी खेल्ने यो स्विमिङ पुलको अवस्था र अहिलेको अवस्था कति फरक लाग्यो 10 वर्षपछि?
त्यति बेलाको अवस्था हेर्दाखेरि यसलाई पौडी खेल्ने यो अब जस्तो नेचुरल पोखरी हुन्थ्यो नि त्यस्तै लकर पनि हावा, टोइलेट पनि हावा, सबै वरिपरि सबै हावा थियो, अलिकति पानी पनि फोहोर हुने। अहिले चाहिँ उचित व्यवस्थापन भएको म देख्छु होइन, सबै पानी पनि सफा, लाइफ गार्डहरू पनि अन ड्युटी फुल टाइम, अनि बाथरुमहरू पनि सफा, लगरको व्यवस्था पनि राम्रो भएर यो अलिकति त्योभन्दा अगाडि धेरै सुधार भएको म देख्छु।
भनेपछि 10 वर्ष पहिलाको पौडी बाज तपाईँ नै हुनुहुन्थ्यो, सानो सानो फुच्चे हुनुहुन्थ्यो, आज ठुलो भइसक्नुभयो, 10 फिटमा खेल्ने भइसक्नुभयो होइन? भनेपछि बालेन शाहले गर्दा होला त यो गजबको मतलब स्विमिङ पुलमा परिवर्तन आएको।
बालेन शाह भनेपछि अब बालेन शाह राम्रो लिडर हुनुहुन्छ, तर हामीले सबै क्रेडिट बालेन शाहलाई मात्रै दिएर हुँदैन यो, किनकि महानगरले अब भूकम्पपछि पुनर्निर्माण गर्ने भनेर पहिलेदेखि यसलाई कुरा गरिरहनु भएको थियो, तर त्यो सम्भव भएको थिएन। बालेन शाहको टाइममा आएपछि सम्भव भयो, त्यही अनुसार हामीले बालेन शाहलाई क्रेडिट दिनुपर्छ। अनि त्यही अनुसार हामीले महानगरको टोलीलाई, महानगरको के अरे कर्मचारीहरू अथवा अनि यो वडाको लोकल मान्छेहरू, 16 नम्बर वडाको बालाजुको लोकल मान्छेहरू र सामाजिक अभियन्ताहरू सबैलाई हामीले धन्यवाद दिनुपर्छ।
तपाईँ हामीसँग बोल्दै गर्दाखेरि के जमिनमा टेक्नु भएको छ कि त पौडी खेल्दै हुनुहुन्छ यहाँ?
जमिनमा टेक्दैन, जमिनमा त यस्तो हुन्छ
ए भनेपछि पौडी खेल्नु भएको थियो।
एकदम।
तपाईँले पौडी खेल्न आउँछ है क्या तपाईँसँग?
ए गजब, welcome.
हस्, thank you so much. यो गजब गजब, कस्तो लागिरहेको तपाईँलाई?
एकदम मजा आनन्द आइरहेको छ यो गर्मीमा। हजुर, म चाहिँ 2 बजीतिर।
तपाईँ कति बजी आउनुभयो यहाँ? अब भनेपछि तपाईँ कति बजीसम्म खेल्न पाउनुहुनेछ थाहा छ तपाईँलाई?
यहाँ त अब बन्द नभएसम्म पाइन्छ, बेलुकीसम्म पाइन्छ।
अरू चाहिँ प्राइभेट एउटा स्विमिङ पुलमा खेल्दा र यहाँ खेल्दा तपाईँले के फरक भेट्नुभयो?
प्राइभेटमा यसो हेर्दाखेरि एकदम मिनिमम फिट हुन्छ यहाँ, यो 12 फिटको देख्न सक्नुहुन्छ। प्राइभेटमा चाहिँ मैले म्याक्सिमम् 8 फिटसम्म मात्र भेटेको छु।
यो 10सम्म छ यहाँ
हजुर हजुर, अनि प्राइभेटको शुल्क अलिक बढी हुन्छ।
है?
हजुर,
भनेपछि तपाईँलाई सहुलियत व्यापक। तपाईँ कति पैसा तिरेर आउनुभयो यहाँ ठ्याक्कै भन्नुहोस्?
मैले ठ्याक्कै भन्नुभयो 200 रुपियाँ।
200 रुपियाँ है?
हजुर,
एकदमै सस्तो भयो त्यसमा त होइन?
यो प्राइभेटहरू त सस्तो भयो।
है?
हजुर,
अनि तपाईँको लकरको सुविधा पनि छ तपाईँलाई होइन?
लकरको छुट्टै सुविधा छ, त्यसको लागि चाहिँ छुट्टै 50 रुपियाँ तिर्नुपर्छ।
भनेपछि तपाईँले 250मा फुल टाइम अनलिमिटेड खेल्न पाउनुभयो है?
हजुर हजुर, हस्।
तपाईँलाई एउटा प्रश्न है, तपाईँ थकित हुनुभएको छ पौडी खेलेर आउनु भर्खर होइन? तपाईँले पौडी खेल्न चाहिँ यहाँ सिक्नु भएको कि घरमै सिक्नु भएको कि गाउँमा सिक्नु भएको कि कहाँ सिक्नु भएको?
ए कुरो यस्तो हो, हामी 10 वर्ष यो बन्द हुनुभन्दा अगाडि यही सिकेँ मैले चाहिँ।
यही सिक्या।
हजुर, म सानै हुँदा सिकेको यहाँ चाहिँ, अनि अहिले चाहिँ अब 10 वर्ष चाहिँ खुल्ला खुसी छु, घर नजिकै भयो, यहीँ सिकेको अनि यहीँ खेल्दैछु अहिले।
72 साल वैशाख 12 गतेभन्दा अगाडिको स्विमिङ पुल र आज 82 साल होइन, यो समयको स्विमिङ पुलमा हजुरले के फरक पाउनुभयो?
अब इन्फ्रास्ट्रक्चर त त्यो भित्र लकर सुविधाहरू राम्रो भएको छ। अनि यो बनिसकेपछि यो डाई भन्ने कोर्टहरू पहिला ठुलो थियो, अहिले चाहिँ धेरै चाहिँ रहेछ, ठुलो चाहिँ छैन, त्यो हो।
भनेपछि पानी सफा पनि छ है पहिलाभन्दा त।
हजुर, पहिलाभन्दा पानी एकदम सफा छ अहिले चाहिँ।
तपाईँ त यस्तो व्यक्ति पर्नुभयो कि जसले 10 वर्ष पहिला खेल्नु भएको थियो, सानोमा नानी हुँदा खेल्नु भएको थियो, ठुलो हुँदा पनि तपाईँ खेल्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँलाई एउटा प्रश्न है, तपाईँलाई चाहिँ सुसु आयो भने तपाईँ कहाँ गर्नुहुन्छ, यहाँ गर्नुहुन्छ कि बाहिर गर्नुहुन्छ?
यहाँ त अब 10 वर्ष अगाडिको म भएको त यहीँ गरिदिन्थ्यो होला, अहिले चाहिँ अब बाहिर शौचालयमै गर्छु।
तपाईँ सत्य बोल्दै हुनुहुन्छ नि?
एकदम सत्य बोल्दैछु म अहिले।
हुन त तपाईँलाई हामीले कसरी थाहा पाउने भन्ने कुरा हो होइन?
त्यो पनि हो। हजुर,
तपाईँले के भन्नुहुन्छ कि यो तपाईँले होइन आफ्नो मुख अनुहार आफ्नो शरीर डुबाउने चिजमा चाहिँ होइन मतलब सुसु गर्ने व्यक्तिहरूलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
यसरी सुसु नगरिदिनु होला। अब हामी झुकेर मुखमा पानी जाने हो, तर त्यही पनि सुसु नगरिदिन चाहिँ आग्रह गर्छु। अब गरिदिनु भएको किन केही भन्न त सकिँदैन, त्यही पनि।
थाहै हुँदैन है।
हजुर हजुर,
अरू के भन्नु छ बालेन शाहलाई?
एकदम धन्यवाद। यो धेरै पछि खुलेको छ, यो 10 वर्षपछि लामो समयपछि खुलेको छ यो स्विमिङ पुल, र मजा आइरहेको छ। धन्यवाद।
तपाईँलाई यहाँ लकरको सुविधा पनि मिल्नेछ। तपाईँले स्विमिङ गरेर आइसकेपछि बडी वास पनि गर्न सक्नुहुनेछ। अत्यन्तै अत्याधुनिक सेवा सुविधा सम्पन्न स्विमिङ पुल बनेको छ, राष्ट्रिय स्तरको स्विमिङ पुल बनेको छ दर्शकबिन। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 बालाजु 22 धारा स्थित नेपालमा स्विमिङ पुल बनेको छ। तपाईँले 200 रुपियाँमा मात्र जस्तो सुकै व्यक्तिलाई पनि 200 रुपियाँ, विद्यार्थीको लागि 150 रुपियाँ र 20 जनाभन्दा बढी समूह बनाएर आउनुभयो भने 130 रुपियाँ तपाईँलाई रुपियाँ लाग्नेछ। यति बेला हामीसँग बालाजु 22 धारा उद्यानका इन्चार्ज हुनुहुन्छ निरञ्जन विक्रम बस्नेत सर, नमस्कार।
नमस्कार हजुर,
10 वर्षपछि भूकम्पले चर्काएपछि 10 वर्षपछि यसपालि महानगरले यो स्विमिङ पुल सुरु गरेको छ। यहाँ के कस्तो सुविधा छ, के के कुरामा प्राइभेट स्विमिङ पुलभन्दा के कति कारणले सुविधाले फरक छ सर?
धन्यवाद। खास अब यो सुविधाले चाहिँ भन्दा पनि यहाँ चाहिँ अरू प्राइभेटहरूमा भन्दा यहाँ ठुलो छ। यो चाहिँ अलिकति अब एक हिसाबले मैले पनि सुन्नमा आएको, म पनि स्विमिङको खासै जानकार व्यक्तित्व त होइन, तथापि यो चाहिँ 50 मिटर लम्बाइ र 18 मिटर चौडाइ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले काठमाडौँमा सबभन्दा ठुलो भन्ने बुझिएको छ। अनि अब यहाँ चाहिँ अब अहिले हाम्रो आर्थिक ऐनमा उल्लेख भएअनुसारको दर रेट छ, त्यो दर रेट पनि सस्तो छ प्राइभेटको भन्दा। त्यो कुरालाई चाहिँ अहिले अरूको तुलनामा राम्रो छ। अब यसको यो अहिले चाहिँ परीक्षणको रूपमा चाहिँ हामीले सञ्चालन गरे हुनाले यसको अझै अरू ब्युटिफिकेसनहरू चाहिँ हाम्रो अर्को सेसनमा चाहिँ सञ्चालन हुन्छ।
भनेपछि अर्को आर्थिक वर्ष 2083 चाहिँ यो झन् व्यवस्थित ढङ्गले अगाडि बढ्नेछ। त्यसो भए
एकदमै अत्यन्तै व्यवस्थित तरिकाले बढ्छ।
यो पानीको कुरा गर्दाखेरि चाहिँ पानी भनेको फोहोर हुने चिज हो होइन र? यो पानी शुद्धिकरणको कुरा गर्दाखेरि चाहिँ दिनभरि 400-500 जनाले पौडी खेल्नुहुन्छ होइन र? पानी फोहोर पार्नुहुन्छ मान्छे, अब अनुशासितहीन पनि भइदिन्छ मान्छेहरू होइन? अनि बेलुका चाहिँ यो पानी हरेक दिन रिफाइन हुन्छ कि हरेक दिन शुद्धिकरण हुन्छ कि के कसरी, यो प्राविधिक पक्ष बताउनुहोस् न।
यसको प्राविधिक पक्ष चाहिँ कस्तो छ भने यो पानी दिनभरि पौडी खेल्छन्। हामी बेलुका यसलाई हाम्रो केमिकल जस्तो यो क्लोरिन फिटकिरीहरू हालेर यसलाई रातभरि छोडिदिन्छौँ। छोडिदिएपछि भोलिपल्ट बिहान हाम्रो 6:30 बजीतिर कर्मचारीहरू आउनुहुन्छ, उहाँहरूले यसलाई सबै भ्याकुम गर्नुहुन्छ र त्यति बेला नै हाम्रो चाहिँ अत्याधुनिक फिल्टर सिस्टम छ त्यहाँभित्र, त्यो फिल्टर सिस्टमबाट चाहिँ पानी शुद्धिकरण गर्ने काम पनि हुन्छ।
हरेक दिन बेलुका यो 18 लाख लिटर पानी भ्याकुम हुन्छ त्यसो भए?
हजुर, भोलिपल्ट बिहान हामी 9 बजीभित्रमा त्यो सबै भ्याकुम गरिसक्छौँ।
भनेपछि यो शुद्धताको दृष्टिकोणले त अत्यन्तै राम्रो देखियो होइन र? ठुलो पनि हजुरले ठुलो त भनिहाल्नुभयो।
हजुर, हो, राम्रो छ यो शुद्धताको हिसाबले पनि हामी त्यो कुरा चाहिँ हामी निश्चिन्त छौँ र निश्चिन्त हुन्छौँ कि यो पानी शुद्ध छ, राम्रो छ।
भनेपछि प्राइभेट निजी स्विमिङ पुलहरूले गरिरहेको व्यापार व्यवसायमा यसले चुनौती दिने भयो। त्यसो भए यो राम्रो पक्ष पनि हो, किनकि निजीभन्दा सरकारी तौरबाट हुनु राम्रो पनि हो होइन? अर्को कुरा के छ भन्दाखेरि यहाँ पौडी खेल्न नजान्नेहरू 10 फिटमा गएर डुब्ने होइन, भनौँ न लाइफ गार्डको आँखामा नपरेपछि त ज्यान जान सक्छ। हेर्नुहोस्, त्यो सुरक्षाको दृष्टिकोणले चाहिँ एउटा पौडीबाज, एउटा सामान्य व्यक्ति कसरी के कति कारणले के कति सुरक्षाको घेराभित्र ऊ चाहिँ बडो बाँधिएको छ बाँधिएको छैन भनिदिनुहोस् त।
यसमा चाहिँ अब हामीले पौडी सङ्घ, नेपाल खेलकुद परिषदको पौडी सङ्घबाट चाहिँ हामीले हायर गरेको छौँ। एग्रिमेन्ट नै गरेर हामीले चाहिँ यहाँ 4जना लाइफगार्डहरू लिएर आएका छौँ। उहाँहरू पोख्त हुनुहुन्छ होइन। जहाँसम्म लाग्छ त्यस्तो कुनै अप्रिय घटना त केही हुँदैन र त्यो सुरक्षाको दृष्टिकोणले पनि ती लाइफगार्डहरूले चाहिँ यहाँ मजाले गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
एक्सपर्ट हुनुहुन्छ त्यसो भए, जिम्मेवार पनि हुनुहुन्छ।
एक्सपर्ट हुनुहुन्छ हजुर, जिम्मेवार पनि हुनुहुन्छ, उहाँहरूलाई नै जिम्मेवार बनाइवरिकन नै ल्याएको हो हामीले।
आज हामीले 22 धारा कुरा गर्दै गर्दाखेरि चाहिँ यसको इतिहास हजुरले ठ्याक्कै भनिदिनु पऱ्यो भने यो कति वर्ष पहिलाको हो? बिचमा 10 वर्ष त बन्दै भयो होइन र?
हजुर, यो चाहिँ अब म यहीँकै अलिकति मेरो घर यहीँ नजिकै भएको कारणले पनि तत्कालीन राजा महेन्द्रको पालामा यो खुलिएको हो, त्यति बेलादेखि यो सञ्चालनमा आएको हो। अब हामी पनि सानो सानोमा त यहाँ खालि यस्तो वालहरू थिएन, काँडे तारहरू लगाएको हुन्थ्यो। हामी त्यो काँडे तार छिरेर पनि आएर पौडी खेले आउँ हामी यहाँ। अब मैले पहिला पहिला देख्दाखेरि जुन पानीको यो खालको क्लियरिटी मैले पहिला देखाएको थिइनँ। अहिले हामी यहाँ आइसकेपछि अब हाम्रो काठमाडौँ महानगरपालिकाले यतिको क्लियर गरेर चाहिँ पौडी खेल्ने व्यवस्था बनाएको छ।
र अब इतिहासको कुरा गर्दाखेरि त्यही नै हो, राजा महेन्द्रको पालादेखि सुरु भएको हो र 2072 सालको भूकम्पमा यो पौडी पोखरी बन्द भयो। त्यस पछाडि बिस्तारो हुँदा हुँदाको अवस्थामा अहिले जुन विद्यमान मेयर साहबको पालामा चाहिँ यो पौडी सञ्चालनमा आउन सक्यो।
त्यो अत्यन्तै सफा छ होइन?
हजुर, एकदमै सफा छ सर।
अत्यन्तै सफा छ होइन त? हस्, thank you so much.
हस्, welcome sir.